त्यस केटा जुन बेला भुन्टीले भनेको कुरा नमानेपछि लाठीले हानेर त्यस केटालाई घरैबाट, त्यस केटालाई मात्रै नभएर उनको बुढो भएको बुवालाई पनि लाठीले हानेर खेदेको कुराहरू सम्पूर्ण भुन्टीलाई त्यस केटाले बताएपछि भुन्टीले पनि यतिखेर त्यस केटालाई बुझिसकेकी छिन् र चिनजान भइसकेका छन्। हो दर्शकबिन, यद्यपि भुन्टीले सोचिरहेकी छिन् कि मनमा नै यही केटालाई मैले धोका दिएर, यानि कि त्यो बेलामा यही केटासँग विवाह नगरेर लौरोले हानेर लखटेकै कारण मलाई यतिखेर मेरो श्रीमानले यस्तो गरेको र यो पाप लागेको हुनुपर्छ भनेर मनमा नै आफैले आफैलाई धिक्कारिरहेकी हुन्छन् भुन्टीले। दर्शकबिन, यतापि यति बेला भुन्टीलाई भने आफ्नो ससुरो बुवाले आफ्नो जेठानी दिदीले गरेको यातना र पीडाहरू देखेर आफ्नो माइली भाउजू भुन्टीलाई राम्रो होस्, सुख होस् भनेर त्यस घरबाट अनेक बहाना बनाएर निकालिदिएको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। तसर्थ योभन्दा अघिल्लो भागहरूमा पनि भुन्टीले आफ्नो ससुरो बुवाले भनेको कुरा काट्न नसकी भुन्टीले भने ससुरले भनेको यानि कि ससुरो बुवाले भनेको कुराहरू मान्दै आएकी थिइन्। तसर्थ यो बेलामा पनि भुन्टीले आफ्नो ससुरो बुवाले घरबाट निस्केर जाऊ र भूपेन्द्रले तिमीलाई कहिले पनि माया गरेन बुहारी, अनि सन्चो भइसकेपछि तिमीलाई फेरि पनि त्योभन्दा धेरै कडा दुःख नदेला भन्न सकिँदैन भूपेन्द्रले। तसर्थ भूपेन्द्रलाई सन्चो भइसकेपछि विवाह गरिदिन्छु भनेर मैले गाउँमा नै केटी खोजिसकेको छु भनेर बहाना बनाएर भुन्टीको सुख र सुविधाको लागि आफ्नो ससुरो बुवाले घरबाट निकालेर जानको लागि आग्रह गरेपछि भुन्टी भने ससुरो बुवालाई आशीर्वाद लिँदै घरबाट निस्केकी थिइन्। तसर्थ केही पर बाटोमा पुगिसक्दा भुन्टीले मनमा नै सोचिन्, ससुरो बुवाले भनेकै भरमा मैले यसरी जीवन र मृत्युसँग लडिरहेको श्रीमानलाई छोडेर जानु भनेको मेरो मूर्खता हो। त्यसैले सन्चो नभइन्जेलसम्मको लागि मैले श्रीमानको हेरचाह गर्नुपर्छ। यद्यपि श्रीमानको दिशा पिसाब पनि सोर्नुपर्ने अवस्थामा छ। म भएनन् भने बेकालमै श्रीमानको मृत्यु हुनेछ, भूपेन्द्रको मृत्यु हुनेछ। तसर्थ हिन्डुल गर्न सक्ने र बोलचाल गर्न सक्ने अवस्थामा पनि छैन। यो बेलामा उनले जतिसुकै पीडाहरू दिए पनि, जतिसुकै यातनाहरू विगतमा दिए पनि त्योलाई सम्झेर कुनै विकल्प छैन। मैले हेरेन भने उनको मृत्यु निश्चित हुन्छ। त्यसैले मैले उनलाई यति बेला छोड्नु हुँदैन भनेर फर्केर घर गएकी छिन् भुन्टी। तसर्थ घर जाँदा आफ्नो जेठानी दिदी र नन्द मिलेर अनेक षड्यन्त्र गरेर भुन्टीलाई अरूको नजरमा नराम्रो देखाउँदै त्यस घरबाट निकालिदिने भनेर योजना बनाएकी हुन्छन् श्रेयाले। श्रेयाले आफ्नो नन्द भूमिकालाई विवाहको लागि सहयोग गरिदिन्छु र तिम्रो विवाह धुमधाम गरिदिन्छु भनेर प्रलोभन दिँदै आफ्नो नन्दलाई आफ्नो पक्ष बनाएर भुन्टीलाई नराम्रो बनाएर त्यस घरबाट निकाल्ने योजना बनाउँछिन् र मायालु स्वरमा आफ्नो नन्दलाई बोलाउँछिन्, नानी भनेर बोलाएकी हुन्छिन्। तसर्थ भूमिकाले पनि आफ्नो ठुली भाउजूले मायालु स्वरमा बोलाएकै भरमा म त पागल भए कि के हो, भाउजूले मायालु स्वरमा बोलाउनु भयो त, अघिल्लो यानि कि योभन्दा अगाडि त भाउजूले मलाई कति पनि राम्रो ठान्नुहुन्थेन, भाउजू म सपनामा हो कि विपना हो भनेपछि भाउजू श्रेयाले विपनामै हो नानु, म तिमीलाई धेरै नै माया गर्छु, तिमी र म मिलेर जसरी भए पनि भुन्टीलाई यस घरबाट निकाल्नुपर्छ भनेर भनिरहेकी हुन्छन्। तसर्थ भूमिका पनि आफ्नो भाउजूले विवाहको लागि सहयोग गरिदिने र विवाह त्यसै केटासँग गरिदिने भनेर प्रलोभन दिएपछि मक्ख परेर अङ्गमार गर्दै दुवैजना खुसी भइरहेको दृश्य हामीले देख्न सकिन्छ। दर्शकबिन, यद्यपि श्रेयाले भने आफ्नो नन्दलाई बेकुफ बनाएकी हुन्छन्। तसर्थ यसलाई जे जसरी भए पनि आफूसँग आफ्नो पक्षमा ल्याएर भुन्टीलाई यो घरबाट निकालिदिएन भने, भुन्टीलाई यस घरबाट निकालिदिएन भने पक्कै पनि मेरो एउटा समस्याको हल हुनेछ। किनभने भुन्टी यहीँ बसिरह्यो भने भूपेन्द्रको नाममा भएको सम्पत्ति यानि कि हाम्रो सम्पत्तिको हकदार यो पनि बन्न सक्छ भनेर श्रेया भने हात धोएर भुन्टीको पछि लागेकी हुन्छन्। तसर्थ दुवैजना मिलेर भुन्टीलाई निकाल्ने योजना बनाइरहँदा भुन्टी भने यतिखेर त्यही पहिलेकै केटासँग ठोकेर आफ्नो सारा समस्याहरू त्यस केटालाई बताएपछि र केटाले नि भोगेको र भइरहेको कुराहरू सबै भुन्टीलाई बताएर यति बेलासम्म विवाह नगरेर बस्नुको कारण भनेको एउटा विकल्प भनेको तिमी मात्रै हो। म विवाह गर्ने छु त तिमीसँग मात्रै गर्नेछु, होइन भने म कदापि विवाह गर्ने छैन भुन्टी। यदि तिमी चाहन्छौ भने म अझै पनि तिमीलाई स्वीकार्न तयार छु भनेर त्यस केटाले यस खालका कुराहरू गरेका थिए। तसर्थ भुन्टी पनि यो सबै कुराहरू त्यस केटालाई सेयर गरिसकेपछि गहभरि आँसु बनाउँदै बसिरहेकी हुन्छन् र बाटो लाग्न लाग्दा त्यस केटाले हातमा समातेर आफ्नो अँगालोमा भुन्टीलाई बेर्न थाल्छन्। तसर्थ भुन्टी पनि रुँदै त्यसै केटाको अँगालोमा बसिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने यद्यपि त्यस केटा र भुन्टी बीच मिलन अब हुनेछ भन्ने सबै दर्शक महानुभावहरूको चासोको विषय रहेको छ। दर्शकबिन, यद्यपि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई सन्चो नभइन्जेलसम्मको लागि पक्कै पनि त्यस केटाको पक्षमा जाने छैन, तर त्यस केटाको पछि लाग्ने छैन भनेर हामीले भन्न सक्छौँ। किनभने भुन्टीले योभन्दा अघिल्लो एपिसोड यानि कि अघिल्लो भागहरूमा पनि आफूले चाहेको कुराहरू पुरा गरेरै छाडेकी छिन्। तसर्थ यो अर्थमा भुन्टीले सोचिरहेकी छिन् कि आफ्नो ससुरो बुवाले घरबाट निकालिदिए तापनि आफ्नो श्रीमानलाई सन्चो नभइन्जेलसम्मको लागि श्रीमानसँगै बस्ने र श्रीमानको हेरचाह गर्ने भनेर फर्केकी भुन्टी पक्कै पनि भूपेन्द्र सन्चो भइसकेपछि मात्रै भुन्टीले त्यस केटासँग सम्बन्ध जोड्लान् या नजोड्लान् त्यो विषयमा भने पक्कै पनि हामीले नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। दर्शकबिन, यद्यपि यतिखेर भने त्यस केटाले आफूलाई भन्दा धेरै माया गर्छन् भुन्टीलाई। तसर्थ भुन्टीले चाहिन् भने पक्कै पनि भुन्टीको सम्बन्ध त्यसै केटासँग हुनेछ र भुन्टीको जीवनमा धेरै सुखहरू पाउनेछन्। दर्शकबिन, यद्यपि भूपेन्द्रलाई सन्चो भइसकेपछि भूपेन्द्रले पनि पक्कै पनि भुन्टीसँग धेरै माफी माग्नेछिन्, धेरै माफी माग्नेछन्। यद्यपि यतिखेर भूपेन्द्र बोल्न सक्ने र हिन्डुल गर्न सक्ने अवस्थामा नभए तापनि भुन्टीले गरेको सेवा र भुन्टीले बोलेका कुराहरू सुनेर धरधरी आँखाबाट आँसु झरिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, अब हामीले देख्न सक्छौँ र भन्न सक्छौँ, यद्यपि भुन्टीले चाहिन् भने पक्कै पनि त्यस केटा यानि कि मास्टरसँग विवाह हुनेछ र भुन्टीको जीवनमा सुखका दिनहरू आउनेछन् भन्ने हामीलाई लाग्छ। तर भूपेन्द्रले सन्चो भइसकेपछि भुन्टीलाई माफी मागेर भूपेन्द्र पनि सुध्रिए भने पक्कै पनि भुन्टी र भूपेन्द्रको जीवनमा सुख नआउला भन्न त सकिँदैन। तर पटक पटक भूपेन्द्रले भुन्टीलाई अरूको कुरा सुनेर धोका दिइसकेको अवस्था भने पक्कै पनि छ। दर्शकबिन, तपाईहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला। र अब भुन्टी सिरियलले कस्तो मोड लिएला त? तपाईहरूको जिज्ञासा र प्रतिक्रियाहरू केही छन् भने तलको खाली कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै भुन्टी सिरियलका रिभ्यू भिडियोहरू तपाईहरू माझमा लिएर आउनेछौँ भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।